Hello friends, welcome to our YouTube channel online पढ्ने घर। आज पनि मैले एउटा भिडियो लिएर आइसकेको छु जुन एकदमै इम्पोर्टेन्ट रहेको छ। हिजो हामीले पार्ट 1 बनाइसकेको छौँ। टक फास्ट एन्ड फाइन अन्तर्गत मैले स्टार्ट गरेँ। Fish out of water, fish out of water, पानी बिनाको माछा। I feel like a fish out of water to stay away from home. मलाई घरबाट बाहिर बस्दा चाहिँ पानी बिनाको माछा जस्तै हुन्छ भन्ने भयो। त्यसै गरेर 2 नम्बरमा रहेको छ फर the time being, केही समयका लागि। फर the time being, केही समयका लागि। You can stay with us for time being. तिमी हामीसँग केही समयका लागि रहन सक्छौ, बस्न सक्छौ भन्ने भयो। 3 नम्बरमा फियर वेदर फ्रेन्ड, सुखका साथी। Most of the people are fair weather friends. They will not be with you in hard days. कोही साथीहरू दुःखमा रहँदैनन्, सुखमा मात्रै रहन्छन् भन्ने भयो है। कोही साथीहरू चाहिँ हाम्रो सुखमा मात्रै रहने, दुःखमा नरहने भयो। त्यसै गरेर नम्बर 4मा गिभ एन्ड टेक, लिनु र दिनु। Every business is just a give and take. यो बिजनेस भन्ने कुरा कस्तो हुन्छ भने एउटा गिभ एन्ड टेक मात्र हुन्छ कि जस्ट लिनु र दिनुको मात्र हुन्छ भन्ने भयो। 5मा रहेको छ गिभ the slip, आँखामा छारो हालेर टार्नु, के केही कुरा छारो हालेर टारिदिने। The thief could easily give the slip of the policeman. एउटा चोरले पुलिसम्यानलाई आँखामा छारो हालेर मजाले भागिदिन्छ कि उसलाई उल्लु बनाइदिन्छ। त्यसै गरेर 6 नम्बरमा रहेको छ गोल्डेन अपर्च्युनिटी, सुनौलो मौका। She got a golden opportunity to study in Tribhuvan University. उनले एउटा राम्रो गोल्डेन अपर्च्युनिटी पाइन् कहाँ पढ्नलाई त त्रिभुवन युनिभर्सिटीमा। 7 नम्बरमा रहेको छ ह्यान्ड इन ह्यान्ड, हातमा हात मिलाउनु। We will be successful if we go hand in hand. यदि हामी मिलेर हातमा हात मिलाएर अगाडि बढ्यो भने हामी सक्सेसफुल हुन सक्छौँ। त्यसै गरेर 8 नम्बरमा रहेको छ हाई टाइम, महत्त्वपूर्ण समय, एकदमै quality time. It's the high time for finishing the course. यो हाम्रो एकदमै हाई टाइम हो है, हाम्रो कोर्स के गर्नलाई त फिनिसिङ गर्नलाई। त्यसै गरेर नम्बर 9मा रहेको छ ह्याभ्स एन्ड ह्याभ्स not, हुने खाने र नहुनेहरू। There should be a good relation between haves and haves not. एकदमै राम्रो रिलेसन छ कुन कुन बिचमा त हुने खाने र नहुने खानेहरू बिचमा राम्रो रिलेसन छ भनेको। 10 नम्बरमा रहेको छ हाई फ्लोन टक, धाक लगाएर कुरा गर्ने के। His high flown talk has no practical use, के उसको व्यवहारमा केही पनि हुँदैन तर उसले धाक लगाएर सधैँ कुरा गर्छ भन्ने भयो। 11 नम्बरमा रहेको छ हस मनी, घुस खाएको पैसा। Some of the business firm supply the hush money to minister. कुनै यस्तो हुन्छ कि बिजनेसहरू मिनिस्टरबाट घुस लिएर यताउता गर्ने, हाम्रो नेपालमा त अझ स्पेसली धेरै चल्छ होइन। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। Thank you guys हजुर।